One good morning, मैले त हेर्नु पनि लागेको। Good morning. यति बेला चाहिँ म रुममै छु। अनि अब चाहिँ म न्यु रोड जान्छु एकछिन, त्यसपछि भोटे पहाड पनि जानेछु, त्यसपछि कोटेश्वर जान्छु होइन, सामान पठाउनु छ दिदीको। अनि त्यति सामान गाडीमा हालिदिइसकेपछि त्यसपछि फेरि आज म कहाँ कहाँ जान्छु भनेर त ठ्याक्कै अहिले नै थाहा छैन, तर जान चाहिँ धेरै ठाउँ जान्छु। बेला चाहिँ ठ्याक्क म त्रिपुरेश्वरको जाममा छु। वाइल्ड जाम छ आज फेरि, यस्तो जाम छ, यस्तो जाम छ, त भन्नै गाह्रो छ हौ। 90 सेकेन्ड, अझै 90 सेकेन्ड बाँकी छ। 90बाट 86 भइसक्यो। 200 सेकेन्ड, 200 सेकेन्ड पो थियो त, ब्याफ्रे बाफ्रे थोरै थियो। 200 सेकेन्डबाट यतिखेर ल घटिसक्यो। अब चाहिँ यति बेला चाहिँ म कोटेश्वर आइसकेँ। कोटेश्वरमा आएर ट्याक्क मैले गाडीमा सामान पनि दिएँ, गाडीमा मतलब काउन्टरमा सामान दिएँ। अनि सामान दिएर अब म फर्किन्छु होला। यस्तो छ यहाँको माहौल। ट्याक्क लाएर म कोटेश्वरबाट चाहिँ अलि यता आएँ, यो पार्क जस्तो रहेछ नि त ट्याक्कै यहाँनिर। अनि यहाँ आएर बसेँ यसरी। म चाहिँ साइड पनि कोही छैन है फेरि मेरो बस्ने, को हो यो चक्कर रहेछ, यता पनि कोही छैन होइन। तर मान्छेहरूको चाहिँ जोडी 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 हुँदो रहेछ कि यहाँ, ट्याक्क जोडी जोडी रहेछ। के गर्नु, अर्का जोडी आफ्नो जोडी छैन भनेर यही हेर्दै यसरी बस्दै भएको छु, टक्क माथि हेर्दै होइन, माथि हेर्ने तल हेर्ने बाटो। यहाँनिर रोड छ, ट्याक्कै यहीँ रोड छ, म चाहिँ यहीँ। कति कालो हो म त बाफ्रे, यसरी मलाई व्हाइट गर्न मिल्छ त? ब्याकग्राउन्ड हुँदैछ, मलाई व्हाइट गरेर पनि ब्याकग्राउन्ड चल्दो रहेछ यार, कति कालो म। यस्तो हो, गाह्रो ठिक छ। फाइनली गाइज म चाहिँ यतिखेर यहाँ बाला चोकमा आइसकेँ होइन। चोकमा आएर ट्याक्क बसिरहेको छु यस्तो रेस्टमा, यस्तो गरेर ट्याक्क। अनि आज मसँग चाहिँ म मात्रै छैन, ट्याक्क हामी दुईजना छौँ। यो गरेर बसिरहेको छौँ। अब धेरै पछि आइयो, भेट भइयो, गफ आफ्नो रहेछ, के के हो हो भन्नु न यार, हो पनि भन्नु नि यार।
उयो यहाँ चाहिँ उयो फुलिरहने
ए यस्तै
यसरी ट्याक्क हान्दाखेरि सिप्प देखिँदो रहेछ फर्काउँदै।
यस्तो अरू भने त्यस्तै हो। अब हामी धेरै पछि भेट त भइयो। आज सजा चाहिँ केही पनि खाएको छैन, अब खुवाउनेहरूलाई पनि रे।
अगरम बगरम यताउता भइ नै हाल्छ होइन।
उहाँ हाम्रो अब यत्तिकै नर्मल मात्र होइन नि, फेरि उहाँ आर्टिस्ट पनि हुनुहुन्छ, हाम्रो सर हिरो पनि हो। सेम्जो के फिल्म गरे तामाङ फिल्मको अहिले पछिल्लो समय यसो ब्रेक लिएर मात्र हो, नत्र भने तामाङ फिल्मको खत्रै हिरो हो।
चल्दो चल्दो एकदम
चल्दो बल्दो। अनि म्युजिक भिडियोहरू होइन, के अरे सिरियलहरू पनि छ सरको। यस्तै हो। अब अहिले क्यामेरा ब्याक बसेको हो, क्यामेरामा फेस नदेखाएको, फेरि फेस देखाउनु पऱ्यो भने त बवालै हो नि मान्छे त।
बवालै धमाका एकदम बवालै मचिन्छ। त्यही भएर अहिले लगभग लगभग एकदम ब्रेकमै छु। फेरि आफ्नो रूप देखेर ठहरै कोही कोही ढल्यो भने अब जेल सजाय पनि हुनसक्छ। यसरी जेल सजाय नगरौँ।
नयाँ सरकार आएको भए होइन गाह्रो छ। अब यस्तै हो, आजलाई खाना यति खाएर जाउँ, के के हो।
यस्तै गरौँ अझै। अब भोलि चाहिँ मलेसियातिर गएर खानु पर्ला कि कसो। सी फुड नखाएको पनि धेरै भयो, यसो मलेसियातिर गएर खाना खानु पर्ला। अब हग्नलाई फेरि त्यो बनेपातिर आउनु पर्ला कि कसो।
पर्सि थाइल्यान्डतिर जानुपर्छ।
पर्सि थाइल्यान्ड।
अब अलि हामी अलि बिजी खालको पऱ्यौँ, अब एक ठाउँमा बस्दैनौँ, इन्टरनेसनल मान्छे पऱ्यो, कहिले कहाँ कहिले कहाँ गइराख्नुपर्छ।
पैसै अब खुइनेछ, 3-4 बोरा त पैसै छ। अब त्यो पैसाले अब सदुपयोग गर्नु पर्यो। अब त्यो सदुपयोग गर्ने उपाय खोज्दैछु। त्यही भएर हामी चाहिँ खाने थाइल्यान्ड कि त मलेसिया, सिङ्गापुर त्यस्तै त्यस्तै भइरहेछ।
ए अस्ति त्यो कुइया पैसा एक बोरा त पठाइदिएँ होइन त्यो उसलाई, कबाडीहरूलाई।
कबाडीलाई पठाएको, कबाडी बिचरा त्यो सुकाउन नसकेर अहिले बिचरा सुकाउनलाई नै 2-3 वर्ष लाग्छ भने अरे, त्यतिकै त्यतिकै भइरहेछ।
अब यस्तै हो, अब धेरै पछि भेटायो, जिन्दगी गरिँदैमा यत्तिकै बसिरहेको छ। यो ओ साउ, यो साउ पनि, ओ साउ यता यता साउ पनि भाग्यो, के गर्नु अब, धेरै पछि आएको साउ यार भाग्यो।
सब त पुरै
ल ठिक छ, लेट्स
एकछिन कपाल काटेको
अब हामी अहिले पछि पछि पछिकोमा जोड्यौँला। आजलाई अब हाम्रो पनि गोप्य गफ हुन्छ होइन, सबै कुरा पब्लिक गर्न मिल्दैन।
मिल्दैन।
यस्तै हो। ओके।